हजुरको पनि धेरैवटा गुगल आइडीहरू छ र आफूलाई नचाहिने खालका ती गुगल आइडीहरूलाई सधैँको लागि पर्मानेन्टली कसरी डिलिट गर्ने र यसको लागि चाहिँ म हजुरलाई स्क्रिनमा लगेर जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो पेजमा हजुर नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिनु होला है त। र यसको लागि सबैभन्दा पहिले यहाँ जिमेल देख्न सक्नुहुन्छ, यो जिमेलमा क्लिक गर्नुहोला। र यसरी जिमेलमा आइसकेपछि यहाँ माथि देख्न सक्नुहुनेछ यो प्रोफाइल रहेको छ, यसमा क्लिक गर्नुहोला। यसरी प्रोफाइलमा आइसकेपछि म्यानेज your Google account भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। र यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ यसलाई डिलिट गर्नको लागि चाहिँ सधैँको लागि पर्मानेन्टली डिलिट गर्नको लागि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुनेछ डाटा प्राइभेसी भनेर रहेको छ, यो डाटा प्राइभेसीमा क्लिक गर्नुहोला। यसरी डाटा प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोला यसरी। र स्क्रल डाउन गरिसकेपछि यहाँ हजुरले लास्टमा देख्न सक्नुहुनेछ डिलिट your Google account भनेर रहेको छ होइन। यो डिलिट your Google एकाउन्टमा यसरी क्लिक गर्नुहोला। र यसरी डिलिट गर्नको लागि चाहिँ हजुरले यहाँ पासवर्ड इन्टर गरिसकेपछि हजुरको गुगल एकाउन्ट चाहिँ सधैँको लागि पर्मानेन्टली डिलिट हुन्छ। मैले चाहिँ अहिले यसरी डिलिट गरेन होइन। र यसरी डिलिट गरेको गुगल एकाउन्ट चाहिँ हजुरको 30 दिनभित्रै चाहिँ रिकभर गर्न सकिन्छ, तर 30 दिनपछि चाहिँ रिकभर गर्न सकिँदैन। धन्यवाद।